अहिले हामी तल्लो पिप्ले चोकमा घर पदम पोखरी फर्किनको लागि बसिरहेको छौँ। मुइसाङ चाहिँ मक्ख भइरहेछ यहाँ। त्यहाँ ऊ बुवा बसिरहनु भइरह। हामी चाहिँ गाडी कुरिरहेको। अब खै गाडी आउला जस्तो लागेन, गाडी नै आउँदैन। 10 मिनट भइसक्यो कुरेको, यहाँ काँधै गलिसक्यो। मुइसाङलाई झ्याउ लागिसक्यो, मलाई झनै झ्याउै लागिसक्यो। दोबर तेबर यस्तो के यतातिर त्यही भएर झ्याउ लाग्छ। अब एउटा स्कुटी किन्नुपर्छ इलेक्ट्रिकल, अनि बल्ल हुन्छ। त्यो हजुरबाले अघिदेखि हामीलाई कारहरू स्कर्पियोहरू केही रोकेन भनेर रिसाइरहेको छ, रोक जे भयो नि रोक भनेर। 45 मिनटपछि बल्ल बल्ल बस पायो। त्यही नै यस्तो ब्याग खुट्टाले नै भेटेको छैन। यो चाहिँ हाम्रो अब हुन चाहिँ खाजा खाना खाने, खाना त होइन खाजा खाने ठाउँ हो, तर यसलाई चाहिँ मुतुवा बजार भन्छ, किनकि सबैजना पिसाब गर्न चाहिँ यता जङ्गलतिर जान्छ। हामी चढेको भर्खरै 5 मिनट भएको थियो, अब झनै ढिला हुनु पनि मुइसाङलाई आतेस लागिसक्यो। म झनै यहाँ यो काँध पुरै भाँचिन लागिसक्यो मेरो, अघिदेखिबाट यो बोकेको बोकेँ। अब पालि चाहिँ ड्राइभरलाई गीत लगाइदियो भन्ने हो।
जङ्गलै जङ्गल आएको यहाँ।
बरु मामा घर यहाँ पैसा नदिकन टुइटी गएर मामा घर बस्नु पर्ला जस्तो छ। आनन्द त हुन्छ एकछिन भयो नि।
भागेर त यो।
अनि यहाँ मुसँग म यहाँ के भन्ने क्या, अब यस्तो झ्याउ लागिसक्यो, घर जान नि मुस्किल भइरह आज। ल मुइसाङ पनि बल्ल बल्ल बस्न पायो, म चाहिँ खै आज बस्न पाउला जस्तो छैन। मुइसाङ बस्न बस्तीतिर आइपुग्नु पर्यो, म अब हेटौडासम्म उभिनु पर्ने हो कि क्या हो। मुइसाङ बल्ल फ्री भएर बस्न पाएँ है। मेरो त यहाँ खुट्टा हात दुखेर आया खुट्टा त कक्रक्कै भयो। फाइनल्ली अहिले हामी हेटौडा बस पार्क झरिसक्यो। कस्तो लाग्यो मुइसाङ?
राम्रो लाग्यो।
राम्रो लाग्यो होइन। अब हिँड्ने मेरो काँध फेरि दुख्न थाल्यो। केही हुँदैन कि त्यो अटोहरूलाई इग्नोर गर्न, बस भेट्यो भने बसमा जाने हो, भेटेन भने फेरि अटोमा चढ्ने। बस त छैन रहेछ, अब अटोमा जानुपर्छ। यस्तो हालत खराब भएर हिँडेको छ यहाँ। अब हामी घर जाँदै पदम पोखरी अन्धेरो भइसक्यो।